सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी नेप्सेको सामान्य चर्चा गर्नेछौँ। साथै अबको मेन टार्गेट हाम्रो के हुनेछ भन्दाखेरि कसरी पोर्टफोलियोलाई म्यानेजमेन्ट गरेर अथवा पोर्टफोलियो आफ्नो के गर्ने भन्दाखेरि राम्रो र हेल्दी पोर्टफोलियो कसरी क्रिएट गर्ने त्यो सम्बन्धी पनि आज हामी केही आइडियाहरू क्रिएटहरू त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। र भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै हजुरले कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो वाट्सएप ग्रुपमा पनि अब छिट्टै नै जोइन हुन सक्नुहुनेछ है साथीहरू। हामी के गर्नेछौँ, हजुरलाई नम्बर प्रदान गर्नेछौँ, त्यो नम्बरमा हजुरले अवश्य पनि जोइन हुन सक्नुहुन्छ। हजुरले तल कमेन्ट गर्नुहोला, त्यो अनुसार हामी वाट्सएपको पनि के गर्नेछौँ भन्दाखेरि नम्बर हजुरलाई प्रदान गर्नेछौँ। र त्यो मन परेमा लाइक र सब्सक्राइबका साथै तल कमेन्ट बक्समा है आफ्नो कमेन्ट पनि अवश्य दिनुहोला। र स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने त्यो स्टकको पनि हजुरले कमेन्ट गर्नुहोला। र सुरु गरौँ, हामीले पहिले नेप्सेको बारेमा सामान्य चर्चा गर्नेछौँ, त्यसपछि हामी के गर्नेछौँ भन्दाखेरि बजारमा पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने त्यो सम्बन्धी छोटो चर्चा गरेर हामी अगाडि बढ्नेछौँ। र बजार के भइराखेको छ, एकदमै हेल्दी गतिमा गइराखेको छ। यो के भयो, करेक्सन पछि बढिराखेको बजार एकचोटि सामान्य करेक्सन आएर त्यसपछि शानदार बुलिस मोमेन्टम केही लिन सक्छ। 27 अब हाम्रो यात्रा भनेको हामी सिधै रोकिने भनेको 2800मा रोकिनुपर्छ है। यो एरियासम्म हामीले मजाले होल्ड गर्ने, लगभग 2735मा सानो रेजिस्टेन्स रहेको छ। मेरो विचारले यो एरियालाई तोडेर सिधै 2800सम्म पुग्न सक्ने पोटेन्सियल रहेको अहिलेको भोल्युम र क्यान्डल एमएसिडी आरएसआईले जनाइराखेको छ भन्दाखेरि हुने साथीहरूले मजाले के गर्ने, होल्ड गर्न सकिन्छ। विकलीमा पनि हेरौँ, बजार एक हप्तामा के गरिराखेका छौँ हामीले, कस्तो किसिमको हामीले त्यहाँ कामहरू गरेका छौँ त विकलीमा प्रष्ट रूपमा देखिन्छ। हेर्नुहोस् त, यो टपबाट हामीले हेर्नेछौँ भन्दाखेरि यो डाउन फलसम्म हेरौँ त साथीहरू, यो हेरौँ त राम्रो किसिमको के गरिराखेको छ भन्दाखेरि ट्रेन लाइनको यहाँ निर्माण भइराखेको सबैले देखिराख्नु भएको छ। हेर्नुहोस् त, यो के भइराखेको छ, एकदमै चेन सिस्टममा अगाडि बढिराखेको छ है। यो के भयो, माथि गयो, त्यसपछि तल आयो, माथि गयो, तल आयो र फेरि के हुँदैछ, माथि जाने प्रयास गर्दैछ। र एकचोटि तल आएर माथि जान्छ अथवा के गर्छ यसले भन्दाखेरि सिधै यो एरियादेखि ब्रेकआउट दिइदिन्छ। यसको लागि भने केही समय हामीले कुर्नुपर्ने हुन्छ। यो एरियामा यसरी आएर ठोकिएर तल आएको छ भन्दाखेरि यो दिनु त यस्तो पर्ने हो। हेरौँ अब कस्तो किसिमको यहाँनिर हाम्रो के हुन्छ, क्यान्डलहरू फर्मेसन हुन्छ। अहिलेको विकलीलाई हेर्ने हो भनेदेखि 2657 को जुन रेजिस्टेन्स रहेको छ, लगभग यो एरिया भनौँ 2670 भन्दा बजार माथि नै बस्छ भनेदेखि 2800सम्म लेटर एन्ड सुन छिट्टै नै यहाँ पुग्ने मैले देखिराखेको छु है। विकलीमा पनि एकदमै बुलिस मोमेन्टमहरू देखिराखेको छ। हेर्नुहोस् त, विकलीमा के गर्दैछ भन्दाखेरि ठाडो वृद्धि हुने प्रयासहरू गरिराखेको छ। 50मा अल्टिमेट सपोर्ट लिँदै बजार माथि जाँदैछ भन्दाखेरि एमएसिडी र आरएसआईबाट एकदमै हामी पोजिटिभ रहेका छौँ। हेर्नुहोस् त, यहाँ क्यान्डलहरू पनि सानो बन्नुका साथसाथै के हुँदैछ भन्दाखेरि एकदमै लाइट किसिमको क्यान्डलहरू फर्मेसन भइराखेको मजाले देखिराखेको। र अब हामी चर्चा गर्नेछौँ साथीहरू। यहाँ हेरौँ त, राम्रो किसिमको हेल्दी बजार रहेको छ। र अब हामी केही चर्चा गरौँ पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने है। आज यो सामान्य हामी चर्चा गर्नेछौँ, त्यसपछि हामी भिडियो मार्फत एकचोटि हजुरलाई पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी अपडेट पनि दिनेछौँ। र आजको पहिलो चर्चा रहनेछ पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने त्यो सम्बन्धी छोटो चर्चा है। र पहिले हामीले पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने त्यो सम्बन्धी बुझ्नुभन्दा पहिले हाम्रो पोर्टफोलियो कस्तो किसिमको रहेको छ, हामी आफू ट्रेडर हौँ कि इन्भेस्टर हौँ त्यो हामीले बुझ्नुपर्ने जरुरी हुन्छ है। यदि हजुर के हुनुहुन्छ भन्दाखेरि ट्रेडर हुनुहुन्छ भनेदेखि के गर्ने भन्दाखेरि कम्तीमा पनि ट्रेडर भए पनि के गर्नुपर्छ, आफ्नो 50% है, कम्तीमा 50% को ट्रेड गर्ने र 50% हजुरले के गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्ने स्ट्राटेजी लिनु पर्यो। अथवा 60-40 पनि हुनसक्छ है। यहाँ 60 र 40 को हजुरले सिनेरियो पनि क्रिएट गर्न सक्नुहुन्छ ट्रेडर भएमा। 60% के गर्ने, ट्रेड गर्ने, 40 इन्भेस्टमेन्ट। र यो अनिवार्य इन्भेस्टमेन्ट भनेको यस्तो हो भन्दाखेरि जस्तै दुधालु गाई हुन्छ त्यस्तै किसिमले हामीले के गर्ने, एउटा गाईलाई दुहेपछि त्यसपछि हामीले के दुध निकाल्छौँ, त्यसपछि के हुन्छ भन्दाखेरि दही हुन्छ, दहीपछि छाइ बन्छ, छाइपछि घिउ हुन्छ भनेदेखि त्यस्तो किसिमले प्रोसेसमा जुन इन्भेस्टमेन्ट हामीले गरेका हुन्छौँ त्यस 40%ले बिस्तारै हामीलाई के गर्दै जान्छ भन्दाखेरि धनी बनाउँदै जान्छ। जस्तै हजुरले के गर्नुभयो भन्दाखेरि जस्तै हजुरसँग 1 लाख रुपियाँ रहेको छ, जसमध्ये 40,000 हजुरले के गर्नुभयो, इन्भेस्टमेन्ट गर्नुभयो भन्दाखेरि हजुरलाई के हुन्छ भन्दाखेरि कम्तीमा पनि त्यसको वार्षिक रूपमा त्यसले 15% पनि दिन्छ भनेदेखि हजुरलाई के हुने भयो, त्यसको बोनस मजाले खातामा आउँदै गयो, त्यो वृद्धि हुँदै गर्छ र के हुन्छ एक दिन यो 40,000लाई पनि डबल क्रिएट गरेर यसले के गरिदिन्छ, दिन्छ। र यसमा क्यापिटल गेन पनि हुन्छ भन्दाखेरि यो भनेको बेस्ट इन्भेस्टमेन्ट प्लान मैले बुझ्ने गर्छु। अवश्य पनि यसलाई के गर्ने भन्दाखेरि 40% जस्तै कस्तो राम्रो स्टक, अहिले घटेको स्टक हेरौँ त, एनआइसी एसिया घटिराखेको छ र एनआइसी एसियालाई हजुरले अहिलेको अवस्थामा बाई गर्नुहुन्छ भनेदेखि के हुनसक्छ भन्दाखेरि केही राम्रो गर्ने बित्तिकै एनआइसी एसियाले हामीलाई प्रतिफल दिन सक्छ। अहिले यसको रिपोर्टहरू पनि राम्रो नआएको कारणले यत्तिको घटेको छ भन्दाखेरि केही राम्रो रिपोर्टहरू आउँछ भनेदेखि केही वृद्धिको सम्भावना रहने गर्छ। त्यसै गरेर जसले स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेरौँ त, एक वर्षदेखि पनि थामेर राखेको छ भन्दाखेरि त्यसलाई अहिलेसम्म घाटा भएको कहिले पनि छैन है। यो बुलभरि हेरौँ त, यो एक वर्षदेखि जब हामी चर्चा गरौँ, यो एरिया हेरौँ त, 2000को ल यो एरिया माघको महिना 2023को माघमा लगानी कतिमा 471मा गरेको मान्छे एकदमै साइडवेज कहिलेसम्म बस्थ्यो भन्दाखेरि 2024को वैशाखसम्म। हेर्नुहोस् त, यति लामो एक वर्षभन्दा पनि बढी अवधि साइडवेज बस्यो, जबकि यो के थियो, बेरिस फेज चलेको थियो र यसले साइडवेज बिताएर कटाइदियो। त्यसपछि बुल सुरु हुने बित्तिकै शानदार किसिमको यसले के दिदियो, र्यालीहरू दियो। कति 400को स्टक लगभग के बढ्यो भन्दाखेरि 480को स्टक यहाँ हेरौँ त लगभग 740 780सम्म पुगेको थियो र प्राइस एडजस्ट पछि यसले के गरेको छ, अझै पनि 700को एरिफेरीमा खेलिराखेको छ भन्दाखेरि यसमा हामीले कति 25% जति बोनस र के गरेका थियौँ भन्दाखेरि नगद लाभांशहरू प्राप्त गरेका थियौँ र एकदमै यसले के गरेको छ, स्टेबल रूपमा प्राइजहरू दिएको छ। लगभग दुई पटकको बोनस यसले दिइसकेको छ भन्दाखेरि अहिलेसम्म यसले एकचोटि म देखाउन चाहन्छु। मेरो लगानीमा हामी हेरौँ कि एससिबीले कस्तो किसिमको बोनसहरू दिँदैछ त्यो सम्बन्धी पनि चर्चा गरौँ है। जसले यसमा 1.5 वर्षदेखि लगानी अथवा 2 वर्षदेखि लगानी गर्नुभएको छ, त्यसको के भइराखेको छ भन्दा कित्ता सङ्ख्याका साथसाथै यहाँ हेरौँ त डिभिडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि शानदार किसिमको 2 वर्षको मात्र हेर्छु है म, 19% क्यास, 19% क्यास, 6% बोनस दिएको छ भन्दाखेरि जसले 79-80मा होल्ड गरेको छ लगभग 40% त के गरिसक्यो भन्दाखेरि उसले क्यास डिभिडेन्ड मात्रै प्राप्त गरिसक्यो, बोनस फाल्टै रहेको छ है। जसले यो स्टकमा 40,000 के गरेको छ इन्भेस्टमेन्ट, अघि हामीले छुट्याएका थियौँ 40,000 यसमा इन्भेस्टमेन्ट गरेको छ भन्दाखेरि यसमा कति 100 कित्ताको दरले उसले कति प्राप्त गर्यो, 8,000, 8,000, 16,000 उसले प्राप्त गरिसक्यो है साथीहरू हेरौँ। त्यसपछि 6% बोनस पनि प्राप्त गरेको छ भन्दाखेरि के गर्यो, लगभग 6%, 6 कित्ता एक्स्ट्रा उसले प्राप्त गरेको। यस्तो राम्रो किसिमको के हुन्छ भन्दाखेरि दुधालु गाई मैले बताइसकेँ अघि नै। यसरी हामीले के गर्न सक्छौँ, राम्रो किसिमको पोर्टफोलियो म्यानेजमेन्ट 40% जेमा पनि गरेपछि राम्रो रिटर्न दिने स्टकहरूमा हामीले के गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्छौँ भनेदेखि प्रफिट जनरेट गर्न सक्छौँ। यो मैले एउटा उदाहरण मात्रै दिएँ। त्यसपछि हामीले इबिएल राम्रो स्टकहरू है, त्यसै गरेर एसबिआई यस्तो स्टकहरूमा हामीले जसले के गरेको छ, इन्भेस्टमेन्ट गरेको छ 40,000 र 60,000लाई के गर्यो, ट्रेड राम्रो स्टकहरूमा ट्रेड गरेको छ भन्दाखेरि उसले अहिलेसम्म आफ्नो पोर्टफोलियोलाई 5-6 गुणा बनाइसकेको हुन्छ साथीहरू। ट्रेडमा पनि के हुन्छ भन्दाखेरि राम्रो स्टक जस्तै कस्तोमा ट्रेड गरेको छ, एचआइडिसिएल हेरौँ त, मैले बढी रिक्सी स्टक मैले दिइनँ, लगभग 160को रेन्जमा हामीले पनि बाई गरेका थियौँ। यो मैले पुरानो है मैले बताइराखेको छु, लगभग 160को रेन्जमा मैले बाई गरेर कम्तीमा 200मा सेल गरेको थिएँ भन्दाखेरि बढीमा सेल गर्न सकिएन। तर पनि के हुन्छ भन्दाखेरि यहाँदेखि पनि 1000 कित्ता मैले के गरेको थिएँ, 200को एरिफेरीमा यो एरियामा मैले सेल गरेँ भन्दाखेरि कति भयो भन्दाखेरि 60देखि 160 यो एरियादेखि हेरौँ त, यो एरियामा मैले बाई गरेर यहाँ भन्ने बित्तिकै लगभग 30,000 मैले यो एरियामा मात्रै के गरेको थिएँ भन्दाखेरि इन्कम। यसरी के गर्न सकिन्छ, राम्रो स्टकमा राम्रो स्ट्राटेजीका साथ हजुरले के गर्नुहुन्छ, सही समयमा बाई गर्नुहुन्छ भनेदेखि त्यसले के हुन्छ, पोर्टफोलियो म्यानेजमेन्टमा निकै नै राम्रो सहयोग गर्छ। र जसले अहिलेसम्म पनि यो एरियामा बाई गरेर होल्ड गर्नुभएको छ हेर्नुहोस् त, यो एरिया लगभग डबल यसले बनाइदिएको थियो। त्यसपछि अझै पनि यो एरियामा 4% क्यास दिएर अझै बढ्दैछ भन्दाखेरि अहिलेसम्म पनि एकदमै राम्रो मोमेन्टम पक्रिराखेको छ। आफूले बाई गरेको स्टक कति 100 पोइन्ट माथि अझै पनि रहेको देखिँदैछ। हेर्नुहोस् त, लगभग 80 पोइन्ट माथि रहेको छ भन्दाखेरि यसरी हजुरले के गर्न सक्नुहुन्छ, स्ट्राटेजीहरू अपनाउन सक्नुहुन्छ र यो बुलसम्ममा कम्तीमा पनि यो एरिया है 400सम्म टच गर्न सक्छ भन्दाखेरि यो एरियामा अवश्य पनि निस्कन सकिन्छ भनेर यो के गर्ने भन्दाखेरि लङ पोजिसन पनि राम्रो स्टकमा लिनुहुन्छ भनेदेखि घाटा दिँदैन है। त्यो भनेको के हो भन्दाखेरि अब यो त बाई लक चान्स पनि भयो, यस्तो अवस्थामा त सबैलाई मिल्दैन र यो एरियामा बाई गर्नेले के गर्न सक्छन्, राम्रो प्रोफिटहरू जनरेट गर्न सक्छन् जसले होल्ड गर्ने क्यापेसिटी हो र अन्तिममा भनेको निस्कन सक्नुपर्छ है कुनै पनि स्टकबाट। त्यसपछि हजुरले के गर्नुभयो, 60%को राम्रो स्टकमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि जसले बोनस पनि दियोस्, त्यसले त्यति रिस्क पनि नहोस्, त्यस्तो स्टकमा हामीले लगानी गर्छौँ भन्दाखेरि के हुन्छ, कम रिस्क बढी रिवार्ड हुने गर्छ है। जस्तै मैले देखाउन चाहे हेर्नुहोस् है, एचपिसी हेरौँ त, यो पनि के छ अहिले घटी बढिराखेको छ भन्दा बढ्न दिने। जस्तै अपीको कुरा गरौँ है, अपी हेर्नुहोस् त, यो एरियादेखि कति 163देखि लामो र्याली लिएर यहाँसम्म पुग्यो होइन। त्यसपछि के गर्यो, साइडवाइज बिताएको छ भन्दाखेरि अझै पनि बोनस यसले एडजस्ट गरेर के हुँदैछ, माथि नै सस्टेन रहेको छ भन्दा जसले यो एरियामा बाई गरेको छ त्यसले कति 17 दुनी 34, हेर्नुहोस् त, डबलभन्दा माथि कमाइदियो भनेदेखि यसरी स्टकहरू सिलेक्सन गर्न सकिन्छ है। राम्रो स्टकहरू हजुरले सिलेक्सन गर्नुहुन्छ भन्दाखेरि ट्रेड पनि गर्न मिल्छ र इन्भेस्टमेन्ट दुवै पनि हुन्छ है। यसमा ट्रेड पनि भयो, इन्भेस्टमेन्ट पनि है साथीहरू। र त्यसै गरेर अब हामी जाउँ स्टक बाई चर्चा गर्नेछौँ र पहिलो स्टक हामीले हेरौँ। आज हामी हेर्नेछौँ ब्याङ्किङ सेक्टरबाट है। ब्याङ्किङ सेक्टरबाट एचबिएललाई हेरौँ त, हिमालयन ब्याङ्क के भइराखेको छ र छोटो चर्चाहरू हामी गर्नेछौँ। हिमालयन ब्याङ्कले के गरिराखेको छ भन्दाखेरि डाउनफल देखाएको छ। हेर्नुहोस् त, निकै नै ठाडो गिरावट भएको मैले देखिराखेको छु। यो एरियादेखि लगातार गिरावट भइराखेको छ भन्दाखेरि अब के थामिन्छ भनेदेखि ओके, होइन भनेदेखि हामीले 210को रेन्जमा बाई गर्ने र एमएसिडी आरएसआई स्टिल लुज गरिसकेको छ मोमेन्टम भन्दाखेरि केही यो एरियामा तल्लो 220को एरियामा पनि हजुरले के गर्न सक्नुहुन्छ, बाई गरेर कम्तीमा 234को छिट्टै नै टार्गेटहरू हिट गर्न सक्ने मैले देखिराखेको छु। किन भन्दाखेरि एकदमै मोमेन्टम लुज गरेको स्टकले एउटा पुलब्याकहरू अवश्य पनि कुनै स्टकले पनि दिने गर्छ भन्दाखेरि यो एरियासम्मको हजुरले टार्गेटहरू सेट गर्न सक्नुहुन्छ। र विकलीमा पनि हेरौँ, स्टिल विकलीमा पनि मोमेन्टम लुज रहेको छ भन्दाखेरि यो सपोर्ट रहेको छ, यो सपोर्ट तोडिसक्यो लगभग। यो एरियामा अहिले पनि सस्टेन त सस्टेन छ, तर के छ हुक बनाएर तल जाँदैछ भन्दाखेरि अबको हाम्रो बाइङ रेन्ज भनेको 210देखि लिएर 200 कतिसम्म हुन्छ भन्दा 15-16सम्म हजुरले बाई गर्न सक्नुहुन्छ। र यो एरियामा आउने बित्तिकै क्याच गरेर यसलाई पनि लामो र्यालीहरूका लागि लिन सक्नुहुन्छ। यो एरियामा पनि 174 पुगेर यसले के गरिदिएको थियो भन्दा शानदार र्यालीहरू सकेको स्टक है। यहाँ हेर्नु त माथि माथि हेर्ने हो भने त कहाँसम्म 400-500सम्म पनि पुगेको स्टक हो, यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एसबिआई है। एसबिआईलाई वाच लिस्टमा राख्न मैले पहिलेदेखि भनिराखेको छु। तल्लो रेन्जहरूमा मिल्छ भनेदेखि one of the best stock पनि हो, घटिराखेको छ, एकदम घट्न दिने, अहिले हाम फाल्ने होइन, अत्तालिएर के छुटेको छैन, बिस्तारै साइडवेज त खेलिराखेको छ। सकभर यो रेन्जमा पनि मिल्छ भनेदेखि यसले के गर्छ भन्दाखेरि मेरो विचारले 600 प्लस मैले देखिरहेको 600 भन्दा माथि जान्छ। किन भन्दाखेरि एससिबी र यो एकचोटि एसबिआईको कति किता सङ्ख्या रहेको छ भन्दाखेरि सानो छ है, 3 करोड 15 लाख मात्रै रहेको छ भन्दाखेरि यसलाई आफ्नो पोर्टफोलियोमा सजाएर राख्नुपर्ने देखिराखेका छौँ। यो त कस्तो छ भन्दाखेरि जस्तै एचआइडिसिएलको पनि के छ एकदमै हाई किता रहेको छ, यस्तो स्टक पनि कति माथि नै रहेको छ। यहाँ हेरौँ है एकचोटि, किता सङ्ख्या छ लगभग 4 करोड रहेको, यसको कति पुगेको थियो 340सम्म पुगेको थियो भन्दाखेरि यो पनि के जान सक्छ, माथि नै जान सक्छ। हेर्नु त इबिएल हेरौँ त, इबिएलको कति किता सङ्ख्या छ, बढी किता सङ्ख्या रहेको पनि माथि माथि 5 करोडभन्दा माथि, रिपोर्ट पनि राम्रो रहेको छ। त्यसै गरेर हाम्रो नबिल हेरौँ है। नबिलको के गरेको थियो भन्दाखेरि रिपोर्ट 1 अर्बभन्दा बढी कमाउनेमा दुईटा ब्याङ्कहरू नबिल पछि के रहेको थियो, एसबिआई रहेको थियो भन्दा यो घटिराखेको छ भन्दाखेरि एसबिआईलाई अहिले क्याच गरेर लङ पोजिसनका लागि लिनुहुन्छ भनेदेखि 700-800सम्म पुग्न मैले व्यक्तिगत रूपमा देखिराखेको छु। हजुरले पनि एसबिआईलाई के गर्नु सक्नुहुन्छ, वाच लिस्टमा राख्ने, तल्लो रेन्जहरूमा घटेर आयो भने त यो रेन्जमा एकदमै बुल भरेको लागि हजुरले मजाले राख्न सक्नु। वान अफ the low cap मध्ये दोस्रो स्टक है यो ब्याङ्कहरूमध्ये। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, सिटिजन ब्याङ्क हेरौँ त। सिटिजन ब्याङ्क पनि के हुँदैछ भन्दाखेरि एकचोटिको लामो लगभग 150देखि 284सम्म पुगेको स्टक हो। त्यसपछि करेक्सन आएर फेरि कति 200सम्म पुगेको छ। अबको नजिकैको सपोर्ट भनेको हाम्रो कति छ, 185सम्म मिल्छ भनेदेखि हजुरले मजाले यसलाई उठाएर के गर्ने, लङ पोजिसनका लागि लिन सक्नुहुन्छ। यो एरियासम्म हजुरले के गर्ने भन्दाखेरि लिन सकिने मैले देखिराखेको छु। र अर्को स्टक हामी के गर्ने भन्दाखेरि भर्खरै साइडवेज बिताएर माथितर्फ जाँदैछ भन्दाखेरि केही समय वेट गरेर हामीले लिन सक्छौँ। अब बढ्ने लगभग तर्खरमा रहेका छन् ब्याङ्किङ सेक्टर पनि, केही समय वेट गर्ने र अझै पनि बढ्न बाँकी रहेको छ। बिस्तारै घटेर आइदियो भने अहिले त के भइरहेको, केही एकुमुलेसन जस्तो देखिँदैछ, सायद यो एरियादेखि पनि घटेर आउँछ भनेदेखि निकै नै राम्रो अवसर हुन्छ है बाई गर्नुको लागि। हेर्नुहोस् त, एरियासम्म पनि आयो भनेदेखि हामीले 200को रेन्जमा पनि बाई गर्न सकिन्छ है। 236सम्मको टार्गेट लिने। त्यसपछि हेरौँ सिएलआईलाई हेरौँ। सिटिजन लाइफ इन्सुरेन्स एकदमै ब्रेकआउट गर्ने मोडमा रहेको छ, तर के भयो अस्ति लामो सेलिङ सिग्नल आएसँगै ब्रेकआउट गर्न सकेन। अब के हुँदैछ भन्दाखेरि यो माथि माथि के हुँदैछ, बजार सस्टेन हुँदैछ है। यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि क्रिएट गर्दै अल्टिमेट हाईमा पुगेको स्टक फेरि फल भएको छ भन्दा कम्तीमा 200, 600, 700को रेन्जमा हजुरले पाउनुहुन्छ भनेदेखि उठाउन सकियो है। यो रेन्जमा हजुरलाई हेरौँ त, यो रेन्जमा हजुरलाई मिल्छ भनेदेखि यहाँनिर हजुरले उठाउन सक्यो है। त्यसपछि टार्गेट भनेको लगभग 800सम्मको टार्गेट हुन्छ र त्यसको लागि केही समय वेट गर्नुपर्छ। एमएसिडी तल आयो भने तल्लो रेन्जमा बाई गरेर बस्न सकिन्छ र स्टक पनि रहेको छ है। त्यसै गरेर एचएलआई हेरौँ, हिमालयन लाइफ इन्सुरेन्स, यसको बोनस पनि लगभग घोषणा भएको छ। माघ 25 गते बुक क्लोज रहेको छ। 24 गतेसम्म रहने साथीहरूले सेयर के प्राप्त गरिराखेका छन् त बोनस प्राप्त गरिराखेका छन्। यो अप ट्रेन्डमा रहेको छ, एकदमै राम्रोसँग बढिराखेको छ। कम्तीमा 463सम्म पाइन्छ भनेदेखि पनि लङ पोजिसनका लागि लिन सकिने स्टक रहेको छ। छ भनेदेखि होल्ड गर्न सक्यो है। हेर्नुहोस् त, होल्ड गर्न सक्यो। कम्तीमा यो एरियामा आउँदा फेरि थप्ने हिसाबले हजुरले के गर्नु पर्यो, होल्ड गर्न सकिन्छ है। घटना त के भएको थियो यो हेरौँ त, बुल आउनुभन्दा अगाडि लगभग 360बाट के गरेको यसले लगभग 600सम्म हेरौँ त, लगभग शानदार किसिमको 80% जति यसले प्रफिटहरू जनरेट गराएको थियो। अझै पनि यो घटेर 400को रेन्जमा आउँछ भनेदेखि अथवा हजुरले कतिमा 460तिर पाउनुहुन्छ भनेदेखि थप्न सक्यो है। के गर्न सक्यो, बोनस पनि बचाउन सक्यो। बजार बढ्छ भनेदेखि यो पनि अवश्य पनि बढ्छ है। प्राइस एडजस्ट भए पनि के गर्छ भन्दा आफ्नो र्यालीहरू देखाउँछ, एक र्याली यसले दिन्छ। र त्यसै गरेर अर्को हेरौँ हामी एसआरएलआईलाई हेरौँ त। सानीमा रिलायन्स जिसिआईको कुरा गर्दाखेरि के भइराखेको छ, बजार एकदमै मोमेन्टम पक्रेर साइडवेज अहिले गइराखेको छ। यो भनेको सपोर्टको एरिया, सपोर्टमा के गरिराखेको छ, ट्याक्कै टेकेर बिस्तारै बजारले अप ट्रेन्ड लेला जस्तो देखिराखेको छ भन्दाखेरि सानीमाई रिलायन्सलाई अहिले भनेको बाइङ अवसर है। यो एरियाभित्र 417सम्म पाइन्छ भनेदेखि अथवा 400को रेन्जमा पनि पाउनुभयो भनेदेखि मजाले उठाउने लङ पोजिसन लिनुहोला। यो बढ्ने तर्खर गरिराखेको छ, भोल्युम पनि राम्रो आइराखेको छ भन्दाखेरि एकदमै शानदार वृद्धिहरू दिन सक्छ। छ भनेदेखि होल्ड गर्ने, नयाँ साथीहरूले पनि बाई गर्नुको लागि अहिले त्यति रिस्क यो छैन है। एकदमै राम्रो स्टकमध्ये मैले देखिराखेँ। हेर्नुहोस् त, यो कहाँ 329 सबैभन्दा लो बिन्दु भनेको 329, लगभग 400को रेन्जमा मिलिराखेको छ भन्दाखेरि यसलाई पनि क्याच गर्न सकिने अवस्थामा मैले देखिराखेको छु। विकलीमा हेर्दाखेरि बाई आउन लागेको छ, अहिलेसम्म बाई क्रसओभर देखाएको छैन। अब खेलाडीले कुन दिन अत्ताली दिन्छ थाहा हुँदैन है यस्तो स्टकलाई। यसले बाई आउँछ भनेदेखि कम्तीमा पनि यो एरियासम्म 480सम्म छिट्टै नै हिट गर्छ है। यो एरियाको टार्गेट लिएर यसमा पनि बस। स्टक हेरौँ हामी अब नन लाइफबाट हेरौँ, एनएलआईलाई हेरौँ त। एनआइएललाई निको इन्सुरेन्सको कुरा गर्दाखेरि के भएको छ, भर्खरै प्राइस एडजस्ट भए जस्तो छ यसको। अब के हुन्छ भन्दाखेरि तल्लो रेन्जमा हामीले प्राप्त गर्न सक्छौँ कि सायद 30% बोनस जस्तो एकचोटि सायद यसको 30% बोनस रहेको छ भन्दाखेरि अहिलेलाई यसलाई हेर्नु परेन। अर्को स्टक हेरौँ हामी। अर्को स्टकको कुरा गर्दाखेरि आरआइएन हेरौँ त। प्रभु इन्सुरेन्सको कुरा गर्दाखेरि एकदमै अपट्रेन्ड लिएको स्टकमध्ये यो रहेको छ। हेरौँ त कसरी बजार के भइराखेको छ, अपट्रेन्ड लिँदैछ भन्दाखेरि यो सपोर्टमा आउँदाखेरि लगभग 960को रेन्जमा आउँदाखेरि हजुरले लिन सक्यो। आरएसआई केही डाउन भएर फेरि अप हुने प्रयास गरिराखेको छ भनेदेखि यो एरियामा बाई गरेर हजुरले के गर्न सक्नुहुन्छ, 1000सम्मको टार्गेट होइन भनेदेखि तल्लो रेन्जहरूमा मिल्छ भनेदेखि पनि लिन सक्यो। तर अब यो एरियामा अहिले नै ब्रेक गर्ला जस्तो लागेन, यो एरियासम्मको टार्गेट गर्छ है। त्यसै गरेर अर्को हेरौँ, अर्को सानिमा जिसिआईको कुरा गर्दाखेरि हेरौँ त। सानिमा जिसिआई के हुँदैछ, एकदमै अपट्रेन्ड लिएको छ यसले, शानदार रूपमा यो एरियाबाट पनि बढ्दैछ। अहिलेको लागि जसले होल्ड गर्यो त्यसले नै जित्नेछ। यो चेन फ्रेममा बढिराखेको छ कि अब जाने भनेको माथि नै हो है। सानिमा जिसिआईले पनि के गर्नु होला, यो एरियासम्म लगभग 738सम्म टार्गेट, बाइङ पोजिसन भनेको 670 नै देखिराखेको छ है। त्यसै गरेर अर्को हेरौँ हामी जुन होटल सेक्टरबाट, होटलबाट हेर्दाखेरि एसएलएचएल हेरौँ है। सोल्टी होटलको कुरा गरौँ त। सोल्टी होटल के हुँदैछ, एकदमै शानदार अपट्रेन्ड लिइसक्यो। अब यो एरियासम्मको टार्गेट दिन्छ अथवा यो सपोर्टमा हेर्नुहोस् त कति पटक चारवटा पाँचवटा क्यान्डलहरू सपोर्टमा बनाइसकेको छ। र अबको टार्गेट भनेको कम्तीमा पनि 534सम्म हुने देखिराखेको छ। तल्लो रेन्ज 500को रेन्जमा मिल्छ भनेदेखि बाई गर्ने र 30 अङ्कको यहाँ केही दिनमा नै हामीले टार्गेटहरू हिट गर्न सक्ने देखिराखेका छौँ। त्यसपछिको टार्गेट 550सम्म देखिराखेको छ। राम्रो बढ्न बाँकी रहेको स्टकमध्ये रहेको छ। त्यसै गरी सिटी हेरौँ। सिटी पनि के गरिराखेको छ, राइट सेयर निष्कासन गर्दैछ। अब घटेर के गर्छ, यो यहाँदेखि घट्यो, यहाँसम्म पुग्यो, त्यसपछि घटेर अब यहाँदेखि बढ्ने नै देखिरहेको हायर हाईको श्रृङ्खलामा हेर्नुहोस् त बजार के हुँदैछ, एकदमै हायर हाई, यो हाई भन्दा एक हाईपछि अर्को हाई के हुँदैछ, माथि बनाइराखेको। यहाँ हेर्नु त यो हाईदेखि यहाँ गयो, त्यसपछि तल माथि फेरि तल आएको छ। यसरी बढ्न सक्ने देखियो। हजुरले पनि छ भनेदेखि होल्ड गर्ने, छैन भनेदेखि पनि केही पार्सल रूपमा इन्ट्रीको लागि पनि हेर्न सकिने स्टकमध्ये मैले देखेँ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, आरएसलाई हेरौँ त। तारागाउँले के गरिराखेको छ त तारागाउँ भन्दाखेरि यसले हेरौँ त एकदमै क्यान्डल कस्तो बनेको छ अन्तिम दिनको। यहाँनिर अब खेलाडीहरू इन्ट्री भए है, यो सुटिङ स्टार जस्तो पनि यहाँनिर खेलाडीहरू एकदमै इन्ट्री भए र यसले के गरेको छ, साइडवेज हेरौँ त। मैले त के भनेको थिएँ, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, टार्गेटहरू माथि हुन सक्छ जस्तो मैले बताएको थिएँ। यो ट्रेन्ड लाइनको ब्रेकआउट भन्दा पनि यो साइडवेज जुन खेलेको छ यसले के गरेको छ भन्दाखेरि टार्गेटहरू माथिको नै लिइराखेका छौँ। कम्तीमा पनि हजुरले के गर्ने भन्दाखेरि यो टाइम जुन यो रेन्जमा जुन बढिराखेको छ यसलाई बढुन्जेल बढ्न दिने अथवा साइडवेज खेल्न दिने कि त ब्रेकआउट कुर्ने। यो अवस्थामा ब्रेकआउट दिने प्रयास गरेको थियो, सकेन भन्दाखेरि कि त ब्रेकआउट दिन कुर्नु पर्यो कि त हामीले 1138-40को रेन्जमा बाई गरेर टार्गेटहरू भनेको 1270सम्म हुने है। अर्को हेरौँ हामी अब जुन सिमेन्ट तर्फबाट हेरौँ त घोराई सिमेन्टको कुरा गरौँ। र जेसिआईको कुरा गर्दाखेरि एकदमै साइडवेज रूपमा रहेको छ र अहिलेको अवस्थामा के भइराखेको छ भन्दाखेरि राम्रोसित बढ्न प्रयास गरिराखेको छ, राम्रो किसिमको वृद्धि हुने प्रयासहरू गर्दैछ। यहाँदेखि हेरौँ त एकदमै साइडवेज बिताएको यो स्टकले हेर्नु होला है साथीहरू, यो स्टकमा के छ भन्दाखेरि ह्युजली रूपमा एकुमुलेसन नै देखिराखेको छ। यो एरियासम्म एकदमै सार्प मुभमा एकुमुलेसनहरू भइराखेको देखिराखेको छ। र यो चेन फ्रेममा पनि के हुँदैछ भन्दाखेरि बिस्तारै यो हेरौँ है, त्यो बुझ्यो त्यसले कमाउँछ साथीहरू। साइडवेज यति बिताएको छ, माथि गयो फेरि तल, यो चेनमा के भएको छ यसरी जाँदैछ भन्दाखेरि अबको भनेको यो पुल ब्याक गर्छ भनेदेखि शानदार र्याली है। अबको र्याली भनेको एकदमै सार्प मुभहरू देखिन्छ, ट्याक्कै 50 को रेन्जमा आएको छ। कि त यसले के गर्छ भन्दाखेरि यो एरियामा टच गर्ने बित्तिकै जसरी यो लामो क्यान्डलहरू बन्छ नि, यस्तो पुच्छर जस्तो क्यान्डल बनेर माथि नै जाने मैले देखिराखेको छ भनेदेखि होल्ड गर्न सक्यो। नयाँ बाईको लागि लगभग 477 अथवा 480 को रेन्जमा पनि पाउनुहुन्छ भनेदेखि एन्ट्रीको लागि देखियो है साथीहरू। हेरौँ त एकदमै साइडवेज खेलिराखेको स्टक यो एरियामा हेर्नुहोस् त, यसरी साइडवेज खेलिराखेको भनेको युजली एकुमुलेसन जस्तो देखिराखेको छ है। स्टकलाई एकदमै वाच लिस्टमा राखेर हजुरले तल्लो रेन्जहरूमा बाई गर्न सजेसन, शानदार किसिमको एकुमुलेसन है। एकदमै वाच लिस्टमा बढ्दाखेरि हेरौँ त कहाँसम्म बढेको थियो भन्दाखेरि जहाँ यो बढेर गएको थियो त्यहीँ घटेर आएको छ भन्दाखेरि त्यो किसिमको पनि यो के हुन्छ करेक्सन त मैले त्यति आश गरेको थिइनँ, रिपोर्ट त्यस्तो आएन भन्दाखेरि यो के भयो भन्दाखेरि एकदमै नमस्ते जस्तो देखियो हेर्नुहोस् त। तर यो स्टक भनेको कस्तो भन्दाखेरि राम्रो स्टक हो है। अब जुन विद्युतको महसुल त्यो सबै यसले तिर्नको लागि के गर्दैछ, राइट सेयरहरू निष्कासन गर्दैछ भन्दाखेरि यसको यात्रा भनेको एकदमै माथि हुने देखियो। जति सकिन्छ यो एरियामा बाई गर्ने र टार्गेटहरू माथिको मैले पहिले नै बताएको थिएँ, हजुरले माथि टपमा बाई गर्ने, 500तिर नगर्नुहोस् भाइ, के भनेको थियौँ तल आउँछ त्यहाँ बाई गर्नु, टपमा नगर्नुहोस् तल आउँछ बाई गर्नुहोस् भनेको थिएँ भने तल अझै पनि 470सम्म आयो भने आयो, 480सम्म पनि बाई गरेर हामीले यो एरियाको टार्गेट न सेल गर्नुभयो कम्तीमा पनि कति 600सम्म मजाले मिट गर्छ यसले। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, सर्वोत्तम हेरौँ है। सर्वोत्तमले के गर्दैछ, अल्टिमेट हाईमा यसले के गर्दैछ, सेम यसले पनि हेरौँ त कस्तो गरिदिएको छ। यो चेन फ्रेममा सेम कसको जस्तो देखिँदैछ हेर्नु होला है हजुरले। यो देखिएको छ, भर्खरै हामीले हेरेका थियौँ जिसिआइएल जस्तै यस्तै हामीले प्याटर्न बनाएका थियौँ, माथि गयो फेरि तल आयो। यो एरियामा अहिले के पुगेको छ भन्दाखेरि जिसिआइएल पुगेको छ। यसले यो एरियालाई पनि बिट गरेर माथिसम्मको टार्गेटहरू हिट गर्यो है। यो एरियासम्मको टार्गेट हिट गर्यो 600 821सम्म, कतिदेखि लगभग 700देखि बढेर कति गरिदियो 800सम्म भन्दाखेरि लगभग 125-30 अङ्कको यसले गेन हामीलाई दिएको छ भन्दाखेरि शानदार र्यालीहरू दिइदिएको छ। अबको हाम्रो टार्गेटहरू भनेको लगभग माथि नै हुनेछ, बिस्तारै बढ्नेछ है साथीहरू। यसलाई पनि तल्लो रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि यो रेन्जहरूमा 760तिर वा 740तिर हजुरले पाउन सक्नुहुन्छ लङ पोजिसन लिने साथीहरूले। भर्खरै के गर्दैछ, बजार बुलिसमा प्रवेश गरेको छ। हेर्नुहोस् त कति लामो समयपछि के गर्यो, भर्खरै बुल समाउन लागेको छ। भर्खरै यसले बुलिस मोमेन्टम लिएको छ भन्दाखेरि यसलाई पनि एकदमै वाच लिस्टमा यो कति लामो समयपछि भन्दाखेरि यो भनेको हाम्रो कुन महिना असोजदेखि अहिले भर्खर बढ्न सुरु भएको स्टक है। त्यसपछि अर्को हेरौँ, अर्को हामी हेर्नेछौँ। अब हेरौँ डेभलपमेन्ट ब्याङ्कबाट केएसबिबिएललाई हेरौँ त। कामना सेवा विकास ब्याङ्क के भएको छ, एकदमै साइडवेज बिताएर अब अप ट्रेन्ड लिने अवस्थामा रहेको छ भन्दाखेरि कसरी बढ्दैछ, बिस्तारै यो एरियामा सपोर्ट लिँदै अघि बढिराखेको छ। टार्गेटहरू पहिलो टार्गेट 474, त्यसपछि टार्गेट हाम्रो लगभग 500सम्मको टार्गेट यसमा लिन सक्यो। पुलिस यात्रामा भर्खरै प्रवेश गर्यो र यो छ भनेदेखि मजाले होल्ड गर्ने र 500सम्म बेच्ने हजुरले लक्ष्यहरू लिनु होला है। त्यसै गरेर अर्को बढ्न बाँकी रहेको मुक्तिनाथ विकास ब्याङ्क, यसलाई पनि लङ पोजिसन लिनुहुन्छ। सर्ट पोजिसन जस्तो अवस्थामा लिँदाखेरि पनि अब पुलिसमा यो गएको जस्तो देखाएको छ। हजुरले पनि के गर्ने, बाई गरेर यो रेन्जहरूमा मजाले बाई गर्ने टार्गेटहरू यहाँसम्मको है 400 पहिलो, त्यसपछि 425 देखिराखेको छ। बजार यति साइडवेज, अन्य स्टकहरू बढ्दा कहिले पनि यहाँ हेरौँ त यो एरियामा बिताएको थियो यस्तै साइडवेज, त्यसपछि लामो र्यालीहरू यसले दिएको थियो। हेर्नु त 400सम्म पुग्यो, कहाँसम्म 350देखि 50 अङ्कको यहाँ वृद्धि भएको थियो। त्यस्तै किसिमको अब वृद्धि हुनै लागेको अवस्थामा यहाँ देखिएको छ भन्दाखेरि यसलाई एकदमै वाच लिस्टमा राख्नु होला है। अनि यो एरियामा ट्याक्कै हेरौँ त आरएसआई सेम किसिमको सिनेरियो क्रिएट गरेर बढ्दैछ भन्दाखेरि मुक्तिनाथलाई पनि हामीले वाच लिस्टमा राख्नु पर्यो। ज्योति विकास ब्याङ्क हेरौँ। ज्योति विकास ब्याङ्क अहिले बढिराखेको छ, घट्यो भने यो एरियामा र अबको टार्गेट भनेको पहिलो टार्गेट त्यसपछिको 380सम्मको टार्गेट हुनेछ। भर्खरै बढ्न सुरु गरेको छ, त्यति बढिसकेको छैन। इन्ट्रीको लागि लगभग अब 350सम्म मिल्यो भने इन्ट्री गर्नु होला। मेरो इन्ट्री त अब यो एरियामा नै हामीले के गरिराखेका छौँ, इन्ट्रीको लागि सोच गरेका थियौँ, त्यहाँ मिल्दैन भनेदेखि अब केही तल्लो रेन्जहरूमा 340सम्म पनि आयो भने सामान्य इन्ट्रीको लागि हेर्ने कि यहाँ पनि हेर्न सक्छ है। 340सम्म आउँदा पनि बाई गर्न सक्छ है। अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कपछि हामी जानेछौँ फाइनेन्सतर्फ। फाइनेन्समा पहिलो हेरौँ जियुएफएल हेरौँ त। गोर्खा फाइनेन्स के गरिराखेको छ, शानदार किसिमको एकदमै अपट्रेन्ड यसले लिएन, तर के गर्यो भन्दाखेरि रिट्रेसमेन्ट हुँदाखेरि एकदमै घट्यो है। हेरौँ त यस्तो शानदार गिरावट यसले देखायो कि कहाँसम्म पुग्यो, लगभग 1000 पुग्यो, त्यसपछि फेरि कति पुगेको छ, 600सम्म पुग्यो। फेरि बढ्ने प्रयास गर्यो, सकेन, लगातार फल भयो भन्दाखेरि अहिले कहाँ रहेको छ, एकदमै बाइङ जोनमा है। यो बाइङ जोन हो, राम्रो स्टक हो, म यसको बारेमा पनि देखाउँछु है हजुरलाई। अन्य स्टकभन्दा एकदमै राम्रो रहेको छ जियुएफएल अहिलेको तुलनामा है। गोर्खा फाइनेन्स कस्तो रहेको छ एकचोटि हेर्नुहोस्, अब्जर्भ गर्नुहोस् हजुरले पनि। लगभग 43 लाखको हाराहारीमा किता छ, 42.5 लाख। यसको फन्डामेन्टल हेर्दाखेरि इपिएस 0.6, इपिएस छैन यसको, नेटवर्क 156को रहेको छ। एनपिएल हेरौँ है, 3को एनपिएल मात्र छ है, यो पनि हजुरले बुझ्नु पर्यो। त्यसै गरेर 2072मा बोनस दिएको, अन्य कुनै पनि त्यस्तो राम्रो नभए पनि अन्य स्टकहरूभन्दा हेरौँ त जेएफएल हेरौँ त एकचोटि जेएफएलको तुलनामा यसलाई गर्छौँ है। जेएफएलको के रहेको छ, लगभग 33 लाख किता छ, किता सङ्ख्या कम रहे पनि के छ, फन्डामेन्टल हेरौँ त 71को माइनस इपिएस छ। त्यसै गरेर 40को यसको के रहेको छ भन्दाखेरि एनपिएल रहेको छ, इपिएस माइनस 71, बुक भ्याल्यु हेर्नुहोस् त मात्र 21को बुक भ्याल्यु छ है। यस्तो स्टकमा हजुरले लगानी गर्नुभन्दा जेयुएफएलमा लगानी गर्नु उपयुक्त। त्यसै गरेर अर्को हेरौँ आइसिएफसी। आइसिएफसीको कुरा गरौँ त आइसिएफसीमा कति छ, 57 लाख केही बढी किता सङ्ख्या छ, 18को इपिएस छ, 3को डिपिएस छ र 34 यसको के छ, 166को बुक भ्याल्यु, एनपिएल 3 मात्रै रहेको छ भनेदेखि एकदमै राम्रो स्टकमध्ये यसलाई लिन सकियो। बरु यसलाई हामीले क्याच गर्न सक्छौँ, भर्खरै मात्र क्यास पनि यसले प्रदान गरेको थिए। यस्तो स्टकहरू हामीले के गर्ने भन्दाखेरि पिकअप गर्ने है, जुन राम्रो रहेको छ। आइसिएफसीलाई हजुरले मजाले क्याच गर्न सक्नुहुन्छ, लगभग कतिको रेन्जमा, 600को रेन्जमा पनि यसलाई उठाएर आइसिएफसीलाई हजुरले लिन सक्नुहुन्छ है। आइसिएफसी र जियुएफएललाई वाच लिस्टमा राख्न सकियो है। त्यसै गरेर पिआरओएफएललाई पनि अहिलेको तुलनामा केही राम्रो नै रहेको छ। पिआरओएफएललाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि स्टकलाई त्यसलाई वाच लिस्टमा राख्न सक्ने मैले देखिराखेको छु, त्यो पनि हजुरले वाच लिस्टमा राख्नु होला। र आइसिएफसी पनि यो एरियामा है, मैले त यो एरियासम्म आयो भने बाइकको लागि यसले के गर्यो, सपोर्टदेखि नै बढेर 600सम्म पनि मिल्छ भनेदेखि एउटा र्याली कति 680सम्म दिने मैले देखिराखेको छु है। त्यसै गरेर पिआरओएफएल हेरौँ त यसले पनि बोनसहरू दिएको थियो। प्रोग्रेसिभ फाइनेन्सले पनि लगभग 512को पिआरओएफएलको कुरा गर्दैछौँ हामी। र यसको हिस्ट्रीको कुरा गर्दाखेरि 41 लाख किता छ, 20को इपिएस रहेको छ, डिपिएस छैन, नेटवर्क 75को रहेको छ सायद, होइन है के थियो फेरि त्यो दिएन, तर किता सङ्ख्या थोरै रहेको छ, त्यो दिएन है। त्यसपछि हेरौँ त कस्तो छ। जेएफसीएलले सायद खेलाडीहरूको हातमा रहेको स्टक हो, लगभग 1000सम्म पुगेको थियो है।
पनि सपोर्टमा आएको छ भन्दाखेरि यसलाई पनि हामीले हेर्न सक्यौँ है। आइसिएफसीले दिएको रहेछ है, अन्यले त दिएन। हजुरलाई थाहा भएपछि कमेन्ट गर्नुलाई साथी, मैले त्यो स्टकको नाम बिर्सेँ। र त्यसै गरेर नाम हेर्छु है, है नाम बिर्सेँ। प्रोग्रेसिभ फाइनेन्सले के गरेको थियो भन्दा 1% को बोनस दिएको थियो सायद। एफसीले 5% दिएको छ। नाम बिर्सेँ है साथीहरू, हजुरले कमेन्ट गर्नु होला कसले 1% बोनस दिएको थियो सायद। एउटा फाइनेन्सको स्टकले 1% यहाँ बोनस दिएको थियो, नाम ठ्याक्कै बिर्सेँ, त्यसलाई पनि हामीले वाच लिस्टमा राख्न सकिन्छ है। त्यो नाम ठिकै छ, हजुरले ती स्टकहरूमध्येबाट केही राम्रो स्टकहरू छान्न सकियो। त्यसै गरेर अर्को हेरौँ हामी, अब माइक्रो फाइनेन्सबाट हेरौँ। माइक्रोबाट अभियानलाई वाच लिस्टमा राख्नुलाई एकदमै सिधै अब नाम भन्ने छु, अभियानहरूलाई माथिसम्म बढ्दैछ, शानदार वृद्धि हुँदैछ भन्दाखेरि लगभग 1000को रेन्जमा यसलाई पनि हेर्न सकियो। त्यसै गरेर अर्को जिएमएफ एस बिएसको गणपतिको हेरौँ त, अप ट्रेन्डमा रहेको छ। यो एरियामा 1700को रेन्जमा पायो भने ट्याप्पै उठाउनलाई राम्रो रिपोर्ट पनि निष्कासन गरेको छ। अर्को समाज रहेको छ, समाजलाई पनि वाच लिस्टमा साइडवेज बिताइराखेको छ भन्दाखेरि माथि जाने प्रयासहरू गर्दैछ। समाजलाई पनि वाच लिस्टमा नयाँ स्टक हो, one of the low cap पनि रहेको छ। त्यसै गरेर सम्पदालाई पनि एकदमै वाच लिस्टमा राख्नुला, बढ्न बाँकी रहेको स्टकको 50को लेभलमा एकुमुलेसन भएर के हुँदैछ भन्दाखेरि अब हेरौँ त फुल्ली एकुमुलेसन भएर माथि जाने प्रयासहरू गर्दैछ। सम्पदालाई पनि वाच लिस्टमा राख्न सकियो। त्यसै गरेर युनिक नेपाललाई पनि वाच लिस्टमा राख्न सकियो। युनिकले पनि के गर्दैछ, हायर हाईको श्रृङ्खलाहरू क्रिएट गरिराखेको छ। अहिलेसम्म बजार एकदमै म्यासिभ अप ट्रेन्डमा रहेको छ भन्दाखेरि यो साइडवेज पछि केही बढ्ने प्रयास गर्दैछ। हजुरले यसलाई पनि वाच लिस्टमा राख्न सकियो। आरएसआई भर्खरै बढिराखेको यसलाई हामीले देखिराखेका छौँ। बढ्न बाँकी स्टकहरू यी रहेका छन् है। जेबिएलबी पनि हेर्न सकियो, अहिले बढ्न बाँकी है, यो पनि बढ्न बाँकी छ। हेर्नुहोस् त ट्याक्कै अब सुरु गरिराखेको छ भन्दाखेरि टार्गेटहरू कम्तीमा पनि यो एरिया है 1433सम्मको एरिया एकदमै छिटै पुग्ने मैले देखेँ। हेर्नुहोस् त यो भर्खरै बाई सिग्नल आएको छ। त्यसै गरेर 50को भन्दा माथि आरएसआई पुगिसक्यो र बढ्न बाँकी रहेको स्टकमध्ये यसलाई पनि वाच लिस्टमा राख्न सकियो। त्यसै गरी अब हेरौँ हाइड्रो पावर है, एसपिएचएललाई हेरौँ। सयपत्री हाइड्रो पावर सन्डेको लागि निकै नै वाच लिस्टमा रहनेछ। कम्तीमा पनि यसले त टार्गेटहरूबाट कति अहिलेसम्म कति टार्गेट यसको बाँकी रहेको छ एकचोटि ए कहाँसम्म पुग्न सक्छ त्यो मात्रै हामी गर्नेछौँ, मेजरमेन्ट गर्नेछौँ भन्दाखेरि कम्तीमा पनि 30% जति यसले रिटर्न दिन सक्छ है। यो एरियासम्म यसको टार्गेट हुन सक्छ। अब लङ पोजिसन होल्ड गर्ने क्यापेसिटी हुनु पर्यो, नत्र भने 20% पनि हामीले रिटर्नहरू प्राप्त गर्न सक्छौँ। 1060सम्म यसमा जाने देखिराखेको छ है। त्यसै गरेर अर्को भनेको युएनएचपिएल हेरौँ त। युएनएचपिएल पनि एकदमै बढ्न बाँकी रहेको हो र यसले ट्रेन्ड लाइन भर्खरै ब्रेकआउट गरेको छ।
माथिल्लो रेन्जको टार्गेटहरू यसमा सेट गरेर भर्खरै हेरौँ त भोल्युम पनि राम्रो आइराखेको छ, तर यहाँ भनेको ओभरसोल्ड बाउट जोनमा गएको छ। एउटा करेक्सन दिएर त्यसपछि बढ्न सक्ने देखिराखेका छौँ। यो एरियामा घटेर माथिबाट घटेर यो एरियामा 2-3 दिन खेल्छ भने त्यसपछि हजुरले इन्ट्रीका लागि हेर्नु पर्यो। त्यसै गरेर अर्को स्टक भनेको हाम्रो साहस रहनेछ। साहसलाई पनि एकदमै वाच लिस्टमा हेरौँ त साइडवेज बिताइराखेको स्टकमध्ये एउटा स्टक यो देखिराखेको छ। हेरौँ त कति बढ्नै सकिराखेको छैन। यसले के गर्दैछ भन्दाखेरि यो एरियामा स्टिल के भएको छ, साइडवेज बिताइराखेको छ भन्दाखेरि यो स्टकलाई पनि हामीले के गर्नु पर्यो, एकदमै वाच लिस्टमा हामीले राख्न सकिने देखिराखेको छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ जुन वाच लिस्टमा हाम्रो रहेको छ भन्दाखेरि अर्को भनेको मध्य भोटेको छ है। यो हेरौँ त ठाडो वृद्धिहरू यहाँ देखाइराखेको छ। यसले के गर्दैछ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा बजार बढिराखेको छ। अब करेक्सन भएर यो एरियामा आउन सक्छ 363तिर, त्यो एरियामा पनि हजुरले क्याच गर्न सक्नुहुन्छ भनेदेखि राम्रो बढ्यो। मैले पहिले नै यो एरियामा बताएको थिएँ कि माथि जान्छ, तर यहाँसम्म आयो भने क्याच गरौँला भनेर सोचेको थिएँ, त्यति आएन भन्दाखेरि यो एरियादेखि नै बढेको छ, यो एरियासम्म टच गर्छ, 400सम्म छिट्टै नै टच गरेर अर्को हेरौँ। अर्को भनेको हाम्रो एचआरएल रहनेछ है। एचआरएललाई हेर्नुहोला, हिमालयन रिइन्सुरेन्स बढ्न बाँकी रहेको स्टक के गरेको छ, एउटा वृद्धि दिएको छ, सामान्य वृद्धि दियो, त्यसपछि बढ्न सकेन। हेरौँ त यो एरियादेखि एउटा वृद्धि, त्यसपछि यो बढ्ने प्रयास गर्यो तर सकेन भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको कम्तीमा पनि यसले के गर्नेछ, यो हाईलाई 915लाई टच गर्नेछ, त्यसपछि टार्गेट 1000सम्मको मजाले लिन सकिने स्टकमध्ये मैले यसलाई देखिराखेको छु। हजुरसँग पनि छ भनेदेखि होल्ड गर्ने अथवा के गर्ने, यो रेन्जमा थप्नु होला है। 830सम्म आयो भनेदेखि बजारमा 820देखि 30मा आयो भने मजाले एकुमुलेसन गर्ने र एकैचोटि लामो र्यालीहरू भोल्युम आइराखेको छ, भोल्युम आउने बित्तिकै ठुलो र्यालीहरू दिन सक्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, हाइड्रो पावरबाट रहनेछ जुन रहेको छ माउन्टेन हाइड्रो पावर है। माउन्टेन हाइड्रो पावर पनि के हुँदैछ, आँखा नलागेको स्टक, बढ्न बाँकी रहेको स्टक। हेरौँ त यहाँदेखि के गर्यो, हायर आएको श्रृङ्खलामा माथि जाँदैछ। यो एरियामा के गरिदिन्छ भन्दाखेरि लगभग पहिलो टार्गेट मिट भएको छ, अझै पनि घटेर हाम्रो 263तिर आयो भनेदेखि यसलाई च्याप्प समाएर हामीले के गर्ने, क्याच गर्ने र टार्गेटको रूपमा 300सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो एचपिसीलाई पनि वाच लिस्टमा बढिराखेको छ, केही थामेर यहाँसम्म आयो भने 258मा हामीले क्याच गर्ने, अहिले राम्रो मोमेन्टम देखाइराखेको स्टकमध्ये यसलाई पनि लिन सक्छौँ है। शानदार रूपमा बढिराखेको छ भन्दा यी स्टकहरूलाई क्याच गर्न सक्छ। अहिलेको लागि यति नै भन्दै हामी भोलि राम्रोसँग वाच लिस्टको साथ उपस्थित हुनेछौँ। पनि तल कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै, हवस्।